अहिले समाजमा भएका विकृति विसङ्गतिहरू हटाउने सन्दर्भमा अहिलेका युवाहरू, विद्यार्थीहरू, धेरै विद्यार्थीहरू विभिन्न लहाइ लहाइमा लागे, त्यसका धेरै कारणहरू छन्। जानेर नजानेर अन्जानमा लागु पदार्थ जस्तो दुर्व्यसनमा फस्ने अवस्था आएको छ। यस्तै भएर युएन चार्टरको 1987 को चाहिँ चार्टर 42 को 112मा चाहिँ आजको 26 जुनलाई लागु पदार्थको दुर्व्यसन विरुद्धको यो दिवस मनाउने विश्वव्यापी यो चाहिँ अवस्था छ र हामीले पनि मनाउँदै आइरहेका छौँ, विभिन्न पृथक ढङ्गले मनाइरहेका पनि छौँ। र आजै पनि माननीय उपप्रधान तथा गृहमन्त्रीज्यू, माननीय शिक्षा मन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू, युवा खेलकुद मन्त्रीज्यू सहितको एउटा यो केन्द्रीय स्तरको मूल समारोह समिति नै गठन गरेर आज बिहान 7 बजेबाट प्रभात फेरीसहित केन्द्रीय स्तरको एउटा कार्यक्रम पनि भयो। यसले निश्चय पनि सन्देशमूलक र विद्यार्थी भाइ बहिनीहरूमा, युवाहरूमा, सबै वर्गहरूमा यसले सचेतना गर्छ भन्ने लाग्छ। र यहाँ पनि नेपाल प्रहरीको सांस्कृतिक टोलीबाट एउटा नाटक मञ्चन भयो, एउटा प्रहसन भयो। त्यति मात्र नभएर यहाँ यसै क्षेत्रमा रहेर विभिन्न रिह्याब सेन्टरमा रहेको समूहहरूबाट पनि सन्देशमूलक एउटा प्रदर्शन प्रदर्शन भयो। यसले निश्चय पनि के देखिन्छ भन्दा हाम्रो जड भनेको कहाँ रहेछ भन्दा हाम्रै घरमा, समाजमा, टोलमा रहेछ भन्ने लाग्छ। जस्तो अहिले अन्तर्राष्ट्रिय यो लागु पदार्थ विरुद्धको दिवसको सन्दर्भमा यो 2024 को नारा "The evidence is clear, investment is prevention, in prevention, prevention, रोकथामका लागि इन्भेस्ट गर्नु पर्यो, रोकथामको लागि इन्भेस्ट गर्नु पर्यो भन्ने नै नारा छ। त्यो नारालाई मूर्त रूप दिनका लागि हामीले यस्ता यो प्रबोधनात्मक कार्यहरू, जनचेतनामूलक कार्यक्रमहरू विभिन्न समुदायसँग मिलेर गर्दै अगाडि बढिरहेका छौँ, हातेमालो गर्दै अगाडि बढिरहेका अवस्था छ। विश्वकै हेर्ने हो भनेदेखि हाम्रो 7 करोड 50 लाख जति जनसङ्ख्या अहिले लागु औषधको दुर्व्यसनमा रहेको भन्ने एउटा तथ्याङ्कले देखाउँछ। र वार्षिक रूपमा 1,90,000 मान्छे लागु औषधको दुर्व्यसनबाट मर्ने तथ्याङ्कले देखाउँछ। नेपालमै पनि 1,30,000 प्लस, झन्डै 1,31,000को हाराहारीमा लागु औषध प्रयोगकर्ताहरू रहेको यो गृह मन्त्रालयको प्रतिवेदनले चाहिँ देखाएको छ। त्यसमा महिला प्रयोगकर्ता पनि 7% रहेका छन् भन्ने छ र यो बढ्दो छ। हामी धेरै किसिमका जनचेतनामूलक कार्यक्रमहरू गर्छौँ, धेरै समुदायमा गएर हामी कामहरू, क्रियाकलापहरू गर्छौँ। तथापि अहिले डाटाले के देखाउँछ भन्दा यसको वृद्धिदर वार्षिक रूपमा 5.06%ले यो बढ्दो क्रममा छ। यो बढ्दो क्रममा हुनुका विभिन्न कारणहरू छन्। यो कारणलाई मैले यहाँ हाइलाइट गरेँ। यसमा साथी सङ्गति, फ्रस्ट्रेसन, अघि त्यो नाटक प्रदर्शन हुने, गीति नाटक प्रदर्शन हुने क्रममा, प्रदर्शनको क्रममा यहाँहरू हेरिसक्नु भएको छ। र वैदेशिक रोजगारले पनि यसलाई अझ प्रश्रय गरेको अवस्था छ। र त्यसै गरी सुई मात्र इन्जेक्सन लिने नै 69% इन्जेक्सन लिने अवस्था पुगेको छ प्रयोगकर्ताहरूमा। अनि धेरै इफेक्टेड भनेको 20देखि 29 वर्षको युवा लागु औषधको कुलतमा फसेर परिवारलाई नै सखाप पारेको, समाजलाई नै सखाप पारेको अवस्था देखिन्छ। त्यस कारणले मैले यहाँहरूलाई के अनुरोध गरेँ भने यहाँ पेप्सन, एनपेप्सन र विभिन्न विद्यालयका प्राध्यापक, प्रिन्सिपलहरू, शिक्षकहरू पनि हुनुहुन्छ, शिक्षाविदहरू पनि हुनुहुन्छ। अहिले नेपाल प्रहरीले एउटा 2000 जनचेतनामूलक पाठ्य सामग्री 2081 तयार गरेको छ। धेरै नगरपालिकाहरूमा हामीले एमओयु गरेर त्यहाँ स्थानीय पाठ्यक्रममा त्यसलाई पाठ्यभार सहितको भनेर हामीले लागू गरेका पनि छौँ। र यहाँ पनि म यहाँ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, महानगरपालिकाको प्रतिनिधिज्यूहरू हुनुहुन्छ, म के अनुरोध गर्न चाहन्छु भने यो महानगरपालिका र अरू महानगरपालिकाका विद्यालयहरूमा पनि त्यो पाठ्य सामग्री राखियो भने हाम्रा कलिला विद्यार्थी भाइ बहिनीहरूलाई सचेतनामूलक सामग्री त्यो चाहिँ त्यहाँ जनचेतना चेतना फैलाउन सकिन्छ। त्यसमा हामीले 10वटा कुराहरूलाई राखेका छौँ। लागु औषध दुर्व्यसनको कुरा छ, सडक दुर्घटनाको कुरा छ, जेन्डर क्राइमको कुरा छ, घरेलु हिंसाको कुरा छ, साइबर क्राइमको कुराहरू छ। त्यो कुरा सचेत गराउन सक्यो भने हाम्रा युवा पिँढीहरूलाई, हाम्रा विद्यार्थीहरूलाई, हाम्रो समाजलाई हामी बचाउन सक्छौँ। त्यस कारणले यो मैले यहाँ अनुरोध पनि गरेँ। यसै विषयमा मैले मान्य विज्ञान प्रविधि तथा शिक्षा तथा विज्ञान प्रविधि मन्त्रीज्यूसँग पनि कुरा गरेर त्यो पाठ्य सामग्री मैले शिक्षा मन्त्रीज्यूलाई पनि दिएको छु र त्यहाँबाट शिक्षा मन्त्रीज्यूले पनि अब यसलाई नेपालभरिका विद्यालयमा स्थानीय पाठ्यक्रममा समावेश गर्ने गरी त्यो पाठ्य सामग्री लागू गर्ने र त्यसलाई रिभिजन गर्दै लाने भन्ने कुरा भएको छ। नत्र भए हामीले प्रहरी हामी चाहिँ जाने भयौँ, स्कुल ल्याजन कार्यक्रममा, स्कुल सम्पर्क कार्यक्रममा हामी जाने भयौँ, हाम्रो सामुदायिक सेवा केन्द्रहरूबाट हामी जाने भयौँ, तर त्यहाँ शिक्षकले नै त्यो पाठ्य सामग्रीभित्रै राखेर हप्ताको एक दिन पाठ्यभार होला अथवा 2 हप्तामा एकचोटि होला अथवा महिनाको दुईवटा क्लासहरू मात्रै गरिदियो भने पनि त्यहाँ सचेतना हुन्छ भन्ने लाग्छ। यसको लागि मैले अनुरोध गरेँ र यसमा समन्वय गर्नका लागि मैले यहाँ ललितपुर जिल्लाको परिसरको चाहिँ एसएसपी साहब र एसपी साहबसहित यहाँ सानेपाको ईश्वर साहबसँगलाई पनि निर्देश गरेँ। यो मैले राखेँ। अब अहिले धेरै कुरा नराखिकन धेरै लामो पनि भइसकेको छ। फेरि प्रमुख अतिथि भनेपछि केही त बोल्नै पनि पर्ने, तर बोल्ने कुरो सबै अगाडि बोलिसके पनि हुन्छ। अब त्यही कुरा रिपिटेसन गर्नु पनि गाह्रो हुने। मभन्दा पछि अझ धन्यवाद दिने वक्ता पनि हुनुहुन्छ, धन्यवाद दिँदा त फेरि सबै उठेर हिँड्न सक्ने अवस्था पनि आउँछ। त्यस कारणले मैले यहाँलाई के विनम्र अनुरोध गरेँ भने अब हाम्रो युवा पिँढीलाई बचाउने काम घरले गर्नु पर्यो, अभिभावकले गर्नु पर्यो। अभिभावकपछि विद्यालय हो, फेरि धेरै 14-12 घन्टा विद्यालयमा विद्यार्थीहरू रहन्छन् भने त्यहाँबाट गर्नु पर्यो, समाजले गर्नु पर्यो र विभिन्न माध्यमबाट जनचेतनामूलक कार्यक्रमहरू लान सकिन्छ। त्यसको लागि पनि मैले यहाँहरूलाई अनुरोध गरेँ। हामी प्रहरी कानुन कार्यान्वयन गर्छौँ। हामी कहाँ आउँदाखेरि त कतिखेर आइपुग्छ भन्दा लागु औषध ऐन 2033ले लागु औषधमा सेवनदेखि तस्कर गर्नेसम्मको चाहिँ अपराध हो भनेर वर्गीकरण गरेको छ। हामी कहाँ आउन साथ हामीले अनुसन्धान गर्नुपर्छ, मुद्दा दर्ता गर्नुपर्छ। त्यो कारणले त्यो अवस्था नआउनको सिर्जना गर्नको लागि हामी सजग सबैजना, सबै समूह, सबै तब्का हामी सजग हुनु जरुरी छ भन्ने ठान्दछु। र यसमा आज सामुदायिक सेवा केन्द्र सानेपाले यसै सन्दर्भमा असाध्यै उत्कृष्ट त्यहाँ देखियो। अघि चित्रकला प्रदर्शनी गरेर अन्तर्विद्यालय चित्रकला प्रदर्शनी, अन्तर्विद्यालय यो निबन्ध प्रतियोगिता, फुटसल समेत गरेर यसमा असाध्यै राम्रो त्यहाँ चित्रकला प्रथम, द्वितीय, तृतीय सान्त्वना भएको सम्म हामीले हेर्ने मौका पनि पायौँ। विद्यार्थी भाइ बहिनीहरूले जुन बनाउनु भएको छ साह्रै उत्कृष्टता लाग्यो। त्यस कारणले त्यसैलाई लेसन लर्न गरेर अब त्यस्तो नहुने गरी आफू लाग्ने, आफू मात्रै नलागेर आफ्नो साथीलाई पनि, सङ्गतिलाई पनि कुलतमा नलाग्नलाई सिकाउनु। साथी तोड्नु पर्यो, साथी त हुन्छ, तर त्यस्तो साथीलाई तोड्नु पर्यो। अब जुन साथी कुलतमा लाग्छ त्यसलाई तोड्नु पर्यो, त्यसको सूचना दिनु पर्यो, त्यसलाई सुधार्नु पर्यो। यति भन्दै पुनः एकपटक म आयोजक सामुदायिक सेवा केन्द्र यो सानेपा लगायत सबै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दै अब से नो टु ड्रग्स, ड्रग्सबाट हामी बचौँ भन्दै म यसमा इन्भेस्ट गर्न, यसमा लगानी गर्न, यसलाई चाहिँ विभिन्न कार्यक्रमहरू विद्यालय विद्यालयमा लिएर समाज समाजमा लिएर जानका लागि विभिन्न चाहिँ सहयोगी हातहरूले, दाताहरूले विभिन्न भिडियो क्लिप्सहरू बनाउन, पिएससीहरू बनाउन समेत यस्तो सचेतनामूलक सामग्रीहरू तयार गर्न समेत अनुरोध गर्दै मेरा भनाइ यही अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।